नेकपा एमाले द्वारा आयोजित दोस्रो बिधान महाधिवेशन आज एक विशेष समारोहका बीच, अहिले हामी प्रस्ताव पढ्दैछौँ त्यहाँ, मैले त्यही विशेष समारोहको बीचमा सम्पन्न भएको छ र यो महाधिवेशनले पार्टी अध्यक्षद्वारा पारित गरेको राजनीतिक प्रतिवेदन, पार्टीका उपाध्यक्षद्वारा प्रस्तुत गरेको विधान संशोधन सम्बन्धी प्रस्ताव र पार्टी महासचिवद्वारा प्रस्तुत गरेको संगठनात्मक प्रतिवेदन सर्वसम्मतिले पारित भएको यहाँहरूलाई म सार्वजनिक गर्न चाहन्छु। कोही हुनुहुन्छ यसमा विपत्ति राख्ने भनेर अध्यक्षले पटक पटक प्रत्येक प्रतिपादनलाई अलग अलगै भन्दा सबैले यसलाई अझ गडगडाट तालीका साथ यो सर्वसम्मतिले पारित भएको छ। नम्बर 1, पार्टी अध्यक्षले यो आफ्नो राजनीतिक प्रतिवेदनलाई मा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा र यी प्रस्तावहरूलाई पारित गर्ने क्रममा उहाँले खास गरिकन यो आफ्नो देशको स्वाभिमान कुनै किसिमको पनि नाकाबन्दी नसहने, राष्ट्रलाई हेपेको कुनै हालतमा पनि सहन सकिँदैन, हाम्रो देशलाई होच्याउने र हाम्रो स्वाभिमानलाई हेप्न नखोज्नका निम्ति उहाँले के अरे अपिल गर्नुभएको छ। कविता, छन्द, गुटबन्दी सिमाना होइन, यो निरीह र क्षणिक स्वार्थको प्रभावमा परेर कुनै पनि राष्ट्रिय स्वार्थलाई चाहिँ के अरे भनौँ तिलाञ्जली दिन सकिँदैन। हाम्रो राष्ट्रियता, राष्ट्रिय एकतालाई अक्षुण्ण राख्नका निम्ति पार्टी र यसको नेतृत्व प्रतिबद्ध छ भन्ने कुरा चाहिँ उहाँले स्पष्ट गर्नुभयो। नम्बर 1। दोस्रो कुरा चाहिँ दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ जेनजी पुस्ताका सन्दर्भमा। जेनजी पुस्ता देशभक्त छ, देशलाई माया गर्छ, कानुनी राज्यको पक्षमा उभिन्छ र कुनै पनि हालतमा कसैको पनि उक्साहट नगरिकन कानुनी राज्यको पालना गर्ने कुरामा यसले मद्दत गर्छ भन्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। त्यसरी नै सामाजिक सञ्जालहरूको सन्दर्भमा पनि आफ्नो स्पष्ट अभिव्यक्ति राख्दै उहाँले भन्नुभएको छ, सोसल मिडिया हामीले चाहेर बन्द गरेका होइन, हामीले बन्द गर्न चाहेका होइनौँ। हामीले गरेको मात्रै के हो भने उनीहरूलाई करको दायरामा ल्याउने, दर्ता गराउने र नियमन गर्नका निम्ति गरिएको हो र यसलाई नेपालको कानुन बमोजिम प्रक्रियामा ल्याउन खोजिएको हो भन्ने कुरा उहाँले स्पष्ट गर्नुभयो। त्यसपछि खास गरिकन अर्को महत्त्वपूर्ण उठेको कुराको सन्दर्भमा उहाँले यो परराष्ट्र नीतिका सन्दर्भमा चाहिँ उहाँले हाम्रो देशको परराष्ट्र नीति सधैँ प्रष्ट छ, असंलग्न छ, कतैपति टिल छैन, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेख बमोजिम हामी त्यसमा प्रतिबद्ध छौँ भन्ने कुरामा विशेष जोड दिनुभयो। र उहाँले अर्को जोड दिन चाहेको कुरा चाहिँ जनताको बहुदलीय जनवाद छोडेको हो भन्ने सार्वजनिक मिडियाहरूमा अभिव्यक्ति आएको कुरालाई लक्षित गर्दै उहाँले के भन्नुभयो भने नेकपा एमालेको पथ प्रदर्शक सिद्धान्त, प्रिन्सिपल गाइडलाइन्स नै जबज हो, जबज नेपाली मार्क्सवाद हो, जबजकै मार्गनिर्देशनमा समाजवादका आधारहरू तयार गर्दै हामी अगाडि बढ्ने हो। समृद्ध नेपाल र सुखी नेपालीलाई स्थापना गर्नका निम्ति जबजबाट हामी निर्देशित भएर अगाडि बढ्ने हो र हामीले लिने कार्यनीति, हामीले लिने रणनीति, हामीले चाहिँ लिने मिसनहरू सबै जबजबाट नै निर्देशित हुनेछन्। र अहिले चाहिँ हामी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय गन्तव्यलाई स्पष्ट गरेर जबजको आलोकमा नेपाली विशेषता सहितको समाजवाद स्पष्ट रोडम्याप हामीले यो प्रतिवेदनमा प्रस्तुत गरेका छौँ भनेर उहाँले स्पष्ट गर्नुभएको छ। त्यसैले हामीले अहिले चाहेको समाजवाद भनेको चाहिँ यो विकसित, न्यायोचित र समृद्धि भएको व्यवस्था नै समाजवाद हो, जहाँ शिक्षा, स्वास्थ्य र जनताको जीवन स्तर राम्रो हुनेछ भन्ने कुरामा उहाँले स्पष्ट गर्नुभयो। त्यसैले समृद्धि, जनताका हक अधिकार, सामाजिक न्याय र सम्मानपूर्वक जिउन पाउने व्यवस्था नै समाजवाद हो भन्ने कुरा चाहिँ उहाँले प्रश्न गर्नुभयो। त्यसपछि पूर्व राष्ट्रपतिका सन्दर्भमा तपाईँहरूको जिज्ञासाको कुरा, पूर्व राष्ट्रपतिको सन्दर्भ यो महाधिवेशनको एजेन्डै होइन, यसमा छलफल गर्नुपर्ने नै होइन, तर सबै प्रदेशका समूहहरूबाट आएका सुझावलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र केन्द्रीय कमिटीले नै उहाँलाई राजनीतिमा आउन मिल्दैन, उहाँलाई अध्यक्ष बनाउन सकिँदैन भनिसकेको हुनाले यसमा थप निर्णय गरिरहनु नपर्ने भन्ने चाहिँ उहाँले निर्णय सुनाउनु भयो। त्यही निर्णयको निरन्तरतामा हामी छौँ। त्यसपछि हामीले खास गरिकन सङ्गठन विस्तारका सन्दर्भमा उहाँले अर्को महत्त्वपूर्ण चाहिँ कुरा, हामी श्रमिककामा पुग्न सकेनौँ, श्रमजीवीहरूसँग मात्रै हामीले पुग्यौँ। उहाँले विश्लेषण गर्दै श्रमिक क्षेत्रका समस्याहरूको या मजदुर क्षेत्रको कामको विश्लेषण गर्दै उहाँले के भन्नुभयो भने हामी वास्तविक श्रमिकसँग अझै पुग्न सकेका छैनौँ, हामी श्रमजीवीहरूसँग मात्रै पुगेका छौँ। त्यसैले हाम्रो समर्थन कसले गर्छ, हामीलाई कसले सघाइरहेको छ, हाम्रो आधारभूत तबका चाहिँ को हो भन्ने कुरालाई हामीले छुट्याउनु पर्दछ र युवाहरूको बिचको कामलाई चाहिँ विशेष जोड दिनुपर्छ भन्ने कुरामा उहाँले विशेष जोड दिनुभएको छ। त्यसरी नै सङ्गठन विस्तारको सन्दर्भमा नयाँ ढाँचा र तरिका तयार गरेर अगाडि जान जरुरी छ भनेर भन्नुभएको छ। नेपाली अर्को तपाईँहरूको विषय चाहिँ प्रवासी नेपालीहरूको मताधिकारको प्रश्नलाई उहाँले एउटा यो गम्भीर प्रश्न हो र यो 84मै यो प्रश्नको समाधान अहिले नै हामीले खोजिहाल्न सक्ने स्थिति चाहिँ हामी कहाँ छैन। तर जुनसुकै संसारको कुनामा भए पनि मतदान गर्न पाउने व्यवस्थालाई सुनिश्चित गर्नका निम्ति हामीले प्रक्रिया आरम्भ गरेका छौँ, त्यो दिशातर्फ हामी लक्षित भएर अगाडि बढेका छौँ भनेर भन्नुभएको छ। मलाई लाग्छ यति कुरा भनेपछि चाहिँ पुग्छ जस्तो लाग्छ। र अहिले चाहिँ हाम्रो अनि अर्को चाहिँ म भनिहाल्छु, अनि अर्को चाहिँ हाम्रो महाधिवेशनबाट जम्मा 29वटा प्रस्तावहरू, समसामयिक प्रस्तावहरू पारित गर्दै चाहिँ हामीले यो महाधिवेशन चाहिँ सम्पन्न गरेका छौँ। र यसमा मैले चाहिँ यहाँ चाहिँ सरसर्ती यसलाई भने प्रस्तावहरूको बारेमा चाहिँ पछि गरौँला। प्रेस विज्ञप्ति। नेपाल कम्युनिस्ट पार्टी एमालेको ऐतिहासिक दोस्रो बिधान महाधिवेशन पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रस्ताव, उपाध्यक्ष विष्णुप्रसाद पौडेलद्वारा प्रस्तुत विधान संशोधन प्रस्ताव र महासचिव शङ्कर पोखरेलद्वारा प्रस्तुत सङ्गठनात्मक प्रस्ताव सर्वसम्मतिका रूपमा पारित गर्दै अत्यन्त सफलतापूर्वक आज सम्पन्न भएको छ। र ललितपुरको गोदावरी स्थित सनराइज हलमा भदौ 20 गतेदेखि पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले एक विशेष र भव्य समारोहको बीच उद्घाटन गर्नुभएको बिधान महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदन, विधान संशोधन सम्बन्धी प्रस्ताव, साङ्गठनिक प्रतिवेदनका साथै केन्द्रीय निकायका चारवटा प्रतिवेदनहरू सर्वसम्मत रूपमा पारित गरी सम्पन्न भएको छ। यो चारवटा प्रतिवेदन चाहिँ पारित गरिरहनु पर्दैन, त्यसलाई त्यही रूपमा बुझ्न म के अरे अनुरोध गर्छु। तिनवटा प्रस्ताव मात्रै होइन, आयोगका प्रतिवेदनहरू। त्यसपछि यो अधिवेशनले अर्को कुरा, अधिवेशनले चाहिँ सर्वसम्मत रूपमा 25 सदस्यीय केन्द्रीय निर्वाचन आयोगको चाहिँ गठन गरेको छ, निर्वाचन गरेको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोग डाक्टर विजय सुब्बा अध्यक्ष, सानु राजा पोखरेल उपाध्यक्ष, कुनसान लामा सचिव रहनु भएको 25 सदस्यीय पार्टीको केन्द्रीय निर्वाचन आयोगको आज निर्वाचन गरेको छ। र अन्य सदस्यहरूमा समीर नेपाल, टङ्कप्रसाद उप्रेती, चन्द्रमाल काश्यप, कृष्णप्रसाद आङदाम्बे, काशीचन्द्र बराल, डाक्टर हरिप्रसाद भण्डारी, सूर्यबहादुर साई, भूराज राई, भरत पोखरेल, हरिश्चन्द्र केसी, लोकबहादुर थापा, केशव आचार्य, दमन तामाङ, छविलाल पोखरेल, नर्मदा भण्डारी, विमला विक, अर्चना गहतराज, शर्मिला गुरुङ, नारायणी शर्मा, रचन राज उपाध्याय, हेमकला गैरे र विमला देवी शाह गरी 15 सदस्य, बिना देवी शाह है 25 सदस्य केन्द्रीय निर्वाचन आयोगको निर्वाचन गरेको छ।
छविलाल छविलाल पोखरेल।
छविलाल हो। त्यसरी नै यो अधिवेशनले केही महत्त्वपूर्ण, म यता प्रस्तावमा गएँ, लामो पढिरहेन। पारित प्रस्तावहरू 29 बुँदामा पारित प्रस्तावहरू हामीले गरेका छौँ।
त्यो पढ्नुभन्दा बरु मेलमा आइहाल्ला दाइ त्योभन्दा।
त्यसमा होइन, मैले एक दुईवटा चाहिँ संक्षेप बताइदिउँ, मेलमा आउँछ पठाइदिनुहुन्छ। मुख्यमा विधान महाधिवेशनमा पारित समसामयिक प्रस्तावहरू, निर्णायक राष्ट्रिय शक्ति निर्माण हाम्रो सङ्कल्प र समृद्ध नेपाल र सुखी नेपाली राष्ट्रिय गन्तव्यको मूल नारासहित सम्पन्न नेकपा एमालेको दोस्रो विधान महाधिवेशन 2022 भदौ 82 गोदावरीमा ललितपुरले राष्ट्रियता, राजनीतिक स्थायित्व, सुशासन, विकास, आर्थिक वातावरण तथा जनसरकारका विभिन्न विषयमा समसामयिक प्रस्तावमाथि गम्भीर छलफल गरी पारित गरेका छ। यो महाधिवेशन राष्ट्रिय स्वाधीनता, लोकतन्त्र, सामाजिक आर्थिक रूपान्तरणको आन्दोलन र क्रान्तिमा संलग्न हुने क्रममा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको आदर्शलाई निरन्तर अनुसरण गरिरहने सङ्कल्प गर्दछ। यो महाधिवेशन पार्टीका संस्थापक महासचिव पुष्पलाल, जननेता मदन भण्डारी, प्रथम कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी लगायत आन्दोलनका अग्रज कमरेडहरूप्रति उच्च सम्मान व्यक्त गर्दै हार्दिक श्रद्धासुमन व्यक्त गर्दछ। अब यहीँ अलि एक दुईवटा शहीदहरू हाम्रो हिस्ट्री सम्झ्यौँ भने दशौँ महाधिवेशनबाट दिगम्बत हुनुभएका पार्टी उपाध्यक्ष, संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङ, पूर्व स्थायी कमिटी सदस्य प्रदीप नेपाल, पोलिट ब्युरो सदस्य बालकृष्ण ढुङ्गेल, लेखा आयोगका सदस्य खम्म खत्री, केन्द्रीय सल्लाहकार परिषद सदस्यहरू इन्दिरा चापागाई, भोजराज ढुङ्गेल, रामबहादुर दानी, रामचन्द्र हुमागाई, धर्मनाथ यादव, महेश चौधरी, डाक्टर ऋतुराज गडौला, देवी पोखरेल, बालकृष्ण भट्टराई, बालकृष्ण नेउपाने, मोहन कृष्ण निधन, बालकृष्ण मैनाली, मोहन विश्वकर्मा, श्रीरत्न साके, वैकुण्ठनाथ दाहाल, गणेश पौडेल, राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्य आना गिरी, चित्रबहादुर कार्की, रामचन्द्र थपलिया, कालीचन्द्र शाह, पूर्व सांसद विदुर सापकोटा, एगराज नेउपाने। अनि यो मैना भण्डारी भन्ने रहेछ, यो चाहिँ काट्नु होला होइन, यहाँ जाला नि त फेरि बारे। नेउपाने पार्टीका अग्रज व्यक्तित्व छत्रबहादुर बोरा, महिला कार्यकर्ता कमरेड विमला महत, लुम्बिनी प्रदेशका सभा सदस्य नेतृत्व सरिता पुन मगर लगायत यस बीचमा दिगमत हुने कमरेडहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको छ। र यसले यो बीचमा भएको अविरल वर्षा र बाढीले रसुवामा पुर्याएको विषयलाई उल्लेख गरेका छ। त्यसपछि विधान खेती किसानहरूले धान खेतीमा आवश्यक पर्ने रासायनिक मल पर्याप्त मात्रा पाउन नसकेको बारेमा उखु किसानहरूको सरोकारको मुद्दालाई गरेका छ। दुग्ध विकास किसानको बारेमा गरेका छ। निजी डेरीहरूको भुक्तानी गर्ने कुरालाई गरेका छ। र ओलीको साङ्घाई सहयोग सङ्गठन शिखर सम्मेलनको सहभागिता र मित्र राष्ट्र चीनको भारत भ्रमणको क्रममा चीनका राष्ट्रपतिसँग नेपाली भूमि लिपुलेखलाई भारतसँग व्यापारिक मार्गको रूपमा प्रयोग गर्न भनी गरिएको सम्झौताप्रति असहमति जाहेर गर्दै उपलब्ध भएका प्रमाण तथ्य नक्साका आधारमा उक्त भूमि नेपालको भएको दाबी प्रस्तुत गर्दै राष्ट्रिय स्वाधीनतालाई अन्तर्राष्ट्रिय जगतमा प्रष्ट पारी मुलुकको राष्ट्रियता, सार्वभौमिकता, सीमाका बारेमा राख्नुभएको अडानले मुलुकको शिर उच्च बनाएको ठहर गर्दै साथै यस क्रममा रुस लगायतका विभिन्न देशका सरकार राष्ट्र प्रमुखसँग भएको द्विपक्षीय भेट र त्यस क्रममा व्यक्त प्रतिबद्धताले नेपालको प्रतिष्ठालाई थप उच्च बनाएको महसुस भएको छ। त्यसपछि नेपाली जनताको बलिदानी सङ्घर्षको बारेमा यो चाहिँ यो एउटा विषय गरेका छ। हामी आग्रह गरे, अब मैले छोटकरीमा बताएँ, तपाईँहरू आइपुगिहाल्छ त्यो। त्यसपछि नेपालको वामपन्थी लोकतान्त्रिक आन्दोलनको मूलधार नेकपा एमाले भएको हुनाले नेकपा एमाले एकता र एकीकरणको मुख्य वाहक हो। जनताको बहुदलीय जनवादको सैद्धान्तिक आलोकमा सुदृढ सङ्गठन र प्रभावशाली नेतृत्वको वरिपरि सिङ्गो वामपन्थी जनमत ध्रुवीकृत हुन आजको आवश्यकता हो। यही राष्ट्रिय कार्यभारलाई मनन गर्दै वामपन्थी विचारधारामा विश्वास गर्ने आम जनसमुदायलाई नेकपा एमालेमा गोलबन्द हुन यो विधान महाधिवेशन हार्दिक आह्वान गर्दछ भनेर भनिएको छ। त्यसपछि चाडपर्व दसैँ तिहारमा महँगी बढ्ने कुरा, कालाबजारी नियन्त्रण गर्ने कुरा छ। त्यसपछि महादेव तराईका गाउँ र सहरबाट विदेशतिर यो जनसङ्ख्या र बसाइँ सराईको विषयमा यसले पारेको गम्भीर प्रभावहरूको बारेमा छ। त्यसपछि रूपन्देहीमा कार्तिक 3 गते 17 गते हुने रूपन्देहीको निर्वाचन क्षेत्रमा र प्रदेश मनाङको प्रदेश ख को प्रदेशसभा हुने निर्वाचन क्षेत्रको बारेमा त्यहाँ उल्लेख गरेका छ। नेपालमा प्रकृति संरक्षण र जलवायुका दृष्टिले योगदान गर्नुपर्ने यो न्यून कार्बन उत्सर्जन गर्ने कुरा, नेकपा एमाले काङ्ग्रेस बुझेको 7 बुँदे सहमति सरकारको निरन्तरता र सफलताको कुरा, त्यसपछि भू उपयोगको नीतिको अभावमा भएका कृषि यान्त्रिकरण र व्यवसायको कुरा, विशेष गरी पार्टी सदस्यहरूलाई श्रम र उत्पादनको कार्यमा जोडाउँदै स्वरोजगार र व्यवसायी गर्न आह्वान गरेको कुरा, त्यसपछि सङ्घीयता कार्यान्वयनसँग जोडिएका विषय र ऐन कानुनहरू जस्तो नेपाल प्रहरी, सशस्त्र प्रहरी ऐन, निजामती ऐन, शिक्षा ऐनसँगका मुद्दाहरू, वर्तमान सरकार पूर्व कङ्ग्रेसका बीचमा भएको यस सरकारको उपलब्धिका बारेहरूमा, युवा, महिला, श्रमिक, जनजाति, मधेसी, मुस्लिम, थारू, अल्पसङ्ख्यक, पिछडिएको क्षेत्र, अपाङ्ग भएका समुदाय, लैङ्गिक यौगिक क्षेत्रहरूको बारेमा, त्यसपछि यो महाधिवेशन जात छुवाछुतका विषयमा मित्र राष्ट्र चीनले लिपु लेखका सँग व्यापार गर्ने भनिरहेको छ, हाम्रो गम्भीर असहमतिको कुरा यहाँ फेरि दोहोऱ्याएर आएको छ। प्रवासी नेपालीहरूको हक अधिकारको बारेमा, जाजरकोटमा केन्द्रबिन्दु भएर भूकम्पले जाजरकोटमा पारेको प्रभाव, यो बिचमा भएको प्रभावको बारेमा हाम्रो पार्टी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध छ। यसलाई चाहिँ प्रविधिको विकास र निरन्तरको अन्वेषण सूचनाका साधन र माध्यमहरूमा व्यापक विविधता देखा परेका छन् र सूचना क्रान्तिले ल्याएको परिवर्तनलाई नेपाली समाजको रूपान्तरण, समृद्धि, राष्ट्रिय एकताको हितमा उपयोग गर्नुपर्छ। पछिल्ला दिनमा सामाजिक सञ्जाल तथा सूचना माध्यम भन्दा भद्दा प्रयोगबाट उत्पन्न नकारात्मकतावादको प्रभावप्रति हामी चिन्तित छौँ र यस क्रममा सम्मानित सर्वोच्च अदालतले दिएको निर्देशन समेतलाई ध्यानमा दिँदै सामाजिक सञ्जाल, साइबर सुरक्षा, एआईको प्रयोग र विद्युतीय कारोबार तथा ड्रोनको सञ्चालन उपयोगका सम्बन्धमा कानुन निर्माण गर्न नेपाल सरकारसँग माग गर्दछौँ भनेर भनिएको छ। र दक्षिण एसियामा शान्ति, विकास र आर्थिक समृद्धिको सद्भावको कुरा गरेका छौँ। अब रुस युक्रेन युद्धका सन्दर्भमा कुरा, इजरायल प्यालेस्टिनको बारेमा चाहिँ भइरहेको युद्धहरूको सन्दर्भमा यसलाई शान्तिपूर्ण ढङ्गले समाधान गर्नका निम्ति हामीले भनेका छौँ। त्यसपछि हालै चीनमा सम्पन्न साङ्घाई वार्षिक शिखर सम्मेलनका आदरणीय पासे र कानुन विश्व शान्तिको मान्यता असंलग्न पञ्चशीलको बारेमा यहाँ खुल्ला गरेका छौँ।
ल ल, म आइहाल्छु। हजुर, आइहाल्छु आइहाल्छु, म सिधै 2 मिनट।
र अन्त्यमा 29मा यस महाधिवेशनलाई भव्य रूपमा सफल पार्न पुर्याउनु भएको योगदानका लागि नेकपा एमाले ललितपुर जिल्ला कमिटी, महातत कमिटीहरू, जिल्लाका जनप्रतिनिधिहरू, गोदावरी नगरपालिका, स्थानीय बासिन्दा, जनसङ्गठनहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू, मित्रहरूलाई पनि, कलाकर्मीहरू, प्राविधिक मित्रहरू, भान्सा आवासमा सहयोग पुर्याउने साथीहरू, सवारी चालकहरूलाई सबैलाई धन्यवाद ज्ञापन गर्दछ र महाधिवेशनको सुव्यवस्थापनको लागि अहोरात्र खट्ने स्वयंसेवकहरूको उच्च प्रशंसा गर्दछ। राजेन्द्र गौतम प्रमुख, केन्द्रीय प्रचार तथा प्रकाशन विभाग। ल धन्यवाद है साथीहरू। ल।